अन्तरालपछि फेरि पनि उपस्थित भएको छु। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ भन्न चाहन्छु। सबैजनालाई नमस्कार, गुड मर्निङ भन्न चाहन्छु।
दसैँ तथा
हिन्दूहरूको महान चाड दीपावलीको पनि हामीले यो हप्ता, अघिल्लो हप्ता रमाइलोको साथ सबैले आफआफ्नो ठाउँबाट एकदम सुरक्षित साथ भनौँ विदाई गरिसकेपछि हामी जो जहाँ र जस्तो अवस्थामा हुनुहुन्छ सबैजना आरामै सन्चै हुनुहोला र यतिखेर सबैको खबर राम्रो होला भन्ने म सोचिरहेको छु। आज विशेष धेरै दिनपछि यो भिडियोमा म आफ्नो भ्लगिङको साथ उपस्थित हुने कारण त्यस्तो धेरै केही थिएन। दसैँ दिवाली आफ्नो तरिकाले रमाइलोको साथ बनाइयो, तथापि मैले एउटा यो दसैँमा यो दिवालीभरिमा त्यस्तो केही नसोचेको अप्रिय एउटा घटना भनौँ अथवा मेरो हातबाट मेरो च्यानलको लागि एउटा जो नियम विपरीत युट्युबको जो नीति नियम र पद्धति थियो त्यो पद्धति विपरीत हुन पुगेछ बाई मिस्टेक मेरो हातबाट। यसै कारणले गर्दा आज म यो भ्लग भिडियोमा आफ्नो कमजोरीलाई आगामी दिनमा नदोहोर्याउने प्रतिबद्धताका साथ फेरि पनि युट्युब फ्यामिलीलाई यो मेरो भिडियो मार्फत अबको केही दिनमा मलाई युट्युबमा आफ्नो भिडियोहरू अपलोड गर्ने पर्मिसन हुनेछ र केही दिन लगभग 7 दिनको लागि युट्युबले मेरो युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्न नसकिने अवस्था सिर्जना भएको छ। कारण मेरो हातबाट थोरै अन्जानमा एउटा मिस्टेक हुन पुगेको छ। यो मेरो लागि फर्स्ट चेतावनी हो। हुन त मान्छेले कमजोरी नगरेर सुध्रिने मौका पाउँदैन, त्यसैले पनि म यसमा धेरै दुखी छैन। तथापि अलिकति दुःखको कुरा के छ भने मेरो च्यानल एकदम क्लियर राम्रो थियो र त्यति धेरै ग्रो गर्न नपाएको भए पनि आजसम्म कुनै चाहिँ कमजोरीहरू आएको थिएन।
एकदम
यति बेला यो दसैँको माहौलमा मैले एउटा सानो क्लिप रिल मार्फत, सर्ट मार्फत केही आवाज अथवा साना बच्चा बच्चीहरूलाई इफेक्ट पर्ने अर्थात् युट्युब स्टुडियोको कम्युनिटी गाइडलाइन अन्तर्गत एउटा फर्स्ट वार्निङ आएको छ मलाई। त्यसैले गर्दा यो भिडियोमा म भन्न चाहन्छु आगामी दिनमा मेरो हातबाट अथवा यस्तो कमजोरीहरू दोहोरिने छैनन्। सरी युट्युब फ्यामिली नेमहरू फलो गरेर अगाडि बढ्नेछु र यस्ता भिडियोहरू अपलोड गर्नुभन्दा पहिला दोहोरिँदै गयो भने 90 डेजको समयभित्र यो जो कम्युनिटी गाइडलाइन अन्तर्गत युट्युब स्टुडियोले मलाई वार्निङ दिएको छ, यो स्ट्राइक नहटेसम्म फेरि दोहोरियो भने फेरि अर्को थपिनेछ र यसमा म अब सजग रहनुपर्ने अवस्था आएको छ।
हरेक भन्न चाहन्छु।
र अब को 7 दिनभित्र म यो भिडियो अपलोड यस च्यानलमा भिडियोहरू अपलोड गर्न पाउनेछु र 90 दिनसम्म, 90 डेजसम्म मैले सजग भएर आफ्नो च्यानलमा सजग भएर सचेतका साथ भिडियोहरू अपलोड गर्ने कुराहरूको जानकारी गराउँदै आगामी दिनमा यी कमजोरीहरू तपाईँहरू पनि नदोहोर्याउनु होला। यदि नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ भने मान्छेको हातबाट कति बेला के हुन सक्छ गल्ती त्यो थाहै नहुँदो रहेछ। मलाई पनि थाहा थिएन कि मैले यस्तो गर्दा यो कमजोरी गर्दा यतिसम्म हुन्छ भन्ने थाहा थिएन। जब त्यो भिडियो डिलिट 10 बार होइन 100 बार सोचेर मात्र तपाईँहरू पनि अपलोड गर्नुहोला।
10 बार
मलाई थाहा थिएन होइन 100 बार सोचेर मात्र तपाईँहरू पनि अपलोड गर्नुहोला। मलाई थाहा थियो एउटा चाडपर्वको विषयमा अर्थात् हिन्दूहरूको धेरै ठुलो माहौल खुसीको थियो, त्यही अवसरमा मैले भिडियो नभएर रिल अपलोड गर्न पुगेछु।
तथापि त्यो दिन
झन्डै 17 सेकेन्डको थियो। त्यसमा जब त्यो युट्युबले मेरो त्यो भिडियोलाई डिलिट गर्यो त्यसपछि मलाई बल्ल मेरो दिमागमा घन्टी बज्यो कि मैले यस्तो मिस्टेक गरेछु। त्यसै कारणले गर्दा म यो भिडियोमा भन्न गइरहेको छु कि आगामी दिनमा कुनै पनि यस्ता कमजोरीहरू दोहोरिने छैनन् र बल्ल 7 दिनको समयपछि म आफ्नो एउटा छोटो भिडियो अपलोड गर्नेछु र यसै मार्फत म माफी पनि माग्न चाहन्छु। र मलाई अब आगामी दिनमा उपरान्त फेरि यस्ता कमजोरीहरू दोहोरियो भने डिलिट गरिसकेपछि बल्ल मलाई चेतना आयो कि ओहो, मैले धेरै ठुलो गल्ती गरेछु। तर यस्तो गल्तीहरू मैले पहिल्यैदेखि धेरै सोचिरहेको थिएँ, तर त्यो दिन बाई मिस्टेक गल्ती भएछ। सबैजनालाई भन्न चाहन्छु, यस्तो कमजोरीहरू दोहोऱ्याउनु तेह्र्याउनु भयो भने युट्युब च्यानलको लागि, तपाईँको च्यानलको लागि धेरै खतरा हुनेछ। र मेरो पनि यही अवस्था आएको छ भने आगामी दिनमा यी कमजोरीहरूलाई नदोहोऱ्याएर गर्नेछु भन्दै फेरि पनि युट्युब फ्यामिलीलाई सरी भन्न चाहन्छु। र आजको यो भिडियो यहीँ सकिने लगभग सोचमा छु म। यो भिडियोलाई यति धेरै लम्ब्याउने कोसिस गर्दैन र बाँकी आगामी दिनहरूमा फेरि आफ्नो भ्लग मार्फत bhimji.vlogs मार्फत नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु। यदि मन पर्यो भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ र फरक खाले शिक्षा दिने खाले भिडियोहरू अपलोड गर्ने सोच र चाहनाका बावजुद पनि यति बेला मैले धेरै ठुलो मिस्टेक गरेको छु र बल्ल अब सुध्रिने चान्स छ, धेरै छ, धेरै ठुलो त होइन, तर तथापि यो समयमा अझै धेरै गल्तीहरू कमजोरीहरू गर्दै गयो भने अझ डेन्जर अवस्था आउन सक्ने सम्भावना छ। त्यसैले गर्दा आगामी दिनहरूमा यो कमजोरीहरू नगर्नको लागि म पनि सचेत रहनेछु, तपाईँ पनि सचेत रहनुहोला फेरि पनि भन्न चाहन्छु। र समयहरू कतिखेर कस्तो चल्छ, जब पर्छ त्यसपछि मात्रै मान्छेको चेतना खुल्दो रहेछ। यो घटनाले मलाई धेरै कुरा सिकाएको छ, धेरै कुरामा सचेत हुनुपर्छ एउटा सोसल मिडियाको लागि। जो देशको विश्वको कुनै पनि कानुन हुन्छ, त्यो कानुनको परिधिमा हर मान्छेले बस्नुपर्छ। त्यस्तै कानुन र परिधि, नियम, सिद्धान्त र सिस्टम छ सोसल मिडिया, त्यो पनि अझ युट्युबको लागि। त्यसैले सही सोच र सही कन्टेन्टहरू दिने सोचका बावजुद पनि काम गर्ने क्रममा कमजोरीहरू, मिस्टेकहरू, गल्तीहरू हुने गर्दछन्। र फेरि पनि तेस्रो पटक म भन्न चाहन्छु, आगामी दिनमा यी कमजोरीहरू मेरो हातबाट हुने छैन। सरी युट्युब फ्यामिली, यस्ता कन्टेन्ट अथवा कुनै पनि यस्ता युट्युबको सिद्धान्त अथवा नियम विपरीत गर्ने छैन, यसको लागि माफी चाहन्छु भन्दै आजको भिडियो अब धेरै नलम्ब्याइकन यहीँ सक्ने अनुमतिका साथ okay, bye bye, thank you all of you, take care.